Hello, good morning, welcome to our channel Mr and Mrs Gurung. म चाहिँ उठी पनि सकेँ। आज थर्सडे, भोलि फ्राइडे, त्यही भएर खुसी लाग्छ नि त हो। फ्राइडे चाहिँ भोलि चाहिँ, आज थर्सडे, आज पनि ड्युटी जानुपर्छ। अन्त यी हेर्नुहोस्, मेरो चाहिँ ब्ल्याक टी पनि रेडी भयो। अब दुईजना एकछिन बरान्डामा बसेर पिउँछु, त्यसको बादमा फ्रेस भएर चाहिँ फेरि कुकिङहरू मर्निङको स्टार्ट हुन्छ। अनि आज दिनभरि मिस्टर एन्ड मिसेस गुरुङले के के गर्नुहुन्छ त्यो यो भ्लगमा ल्याउने छु नि ल। ए बाबा, चिया अलिकति मात्रै कम्ती नुन लगाइदिन्छु ल।
नुन कम्ती नै खाएको राम्रो।
कम्ती नै खानुपर्छ। ल, आजको दिन चाहिँ कस्तो हुने रहेछ है?
घमाइलो।
घमाइलो ठिकैको होला। ल, चिया पिउँ ल। हुन्छ पास्ता मिस्टरलाई पनि यही बनाइदिन्छु, म पनि यही लान्छु। ए पास्ता चाहिँ मजाले बोइल हुन आँट्यो, अब पाक्न आँट्यो हो, अहिले बोइल हुँदैछ। अब यसको इन्ग्रिडियन्ट्सहरू काटकुटहरू गर्छु। यो डिजाइनको चाहिँ मलाई अलिक उयो लाग्छ हौ, डिजाइन चाहिँ राम्रो। चिसो पानीले यसरी मजाले पखाल्यो भने चाहिँ राम्रो हुन्छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यसरी गर्छु। आफ्नो आफ्नो हुन्छ वे अफ कुकिङ, म चाहिँ यसो गर्छु। के गर्यो? यो चाहिँ जाने गएको, पापा गएको ल, बाई।
ल।
अब चाहिँ म स्कुलबाट पनि घर आइपुगेँ हो। अन्त अब चाहिँ घरमा एकछिन बसेर चिया खाएर चाहिँ फेरि चिया बनाएर माइजू र सुषमालाई लगिदिन्छु। आज चाहिँ म चिया ल्याइदिन्छु भनिराखेको छु नि त। अन्त ब्ल्याक टी बनाएर चाहिँ उनीहरूलाई लगिदिन्छु। म चाहिँ घरभित्र पुगेँ। अब चिया पनि खान्छु अनि चिया बनाउँछु। हामी चाहिँ चिया पनि पियो। अब यो चाहिँ हस्पिटल लाने ब्ल्याक टी दार्जिलिङको हो, त्यो बनाउँदैछु। यसमा लान्छु एक ग्लास, अनि अलिकति नुन पनि हालेँ हो। बोजूलाई र सुषमालाई लगिदिन्छु। डिलिट गर्नुभयो? हस्पिटलमा हुनुहुन्छ नि। हामी चाहिँ जस्ट चिया बनाएर चाहिँ खाइसक्यो हो। अब चाहिँ उनीहरूलाई लगिदिन्छु। यो चाहिँ यसमा एक फ्लास बनाएर राखिदिन्छु। उब्यो भने बिहान पनि खाँदा हुन्छ, तातो बस्यो भने। अन्त नुन पनि यस्तो बटुलमा लगिदिन्छु। बाहिर पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ हो, त्यही भएर लुगा पनि चेन्ज नगरेको नि, आएर ठिकै चिया र बिस्किट खाएँ। अन्त मेरो चिया हेर्नुहोस् त, यस्तो भयो। अदुवा, आज चाहिँ लङ मरिचहरू केही पनि लगाइनँ, किनभने माइतीलाई अलिकति इन्फेक्सन भइरहेको छ, त्यो भएर चाहिँ पिरो हुन्छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ खालि मैले सिर्फ अदुवा र यो मात्रै लगाएँ, के पो चिलिस मात्रै लगाएँ हो। अब चाहिँ यो हाल्छु। ए, अदुवाको स्मेल कस्तो राम्रो आयो है, किनभने नि अहिले माइतीलाई त्यो ल्वाङहरू अलैँची फेरि भएन त्यो के पो मरिच पिरो है, दिनु हुँदैन नि त। त्यो ए ठिक्कै हेर्नुहोस् त, आम्मो सरकारी हात रहेछ यहाँ, हेर्नु न, हेरिदिनु त। ए टक्कै एक उयो रहेछ नि हौ, बेसी हुन्छ कि। ल अब यो चाहिँ हस्पिटल लाने टिफिन बिस्कुट हाल्छु। अब चाहिँ हामी दुईजना फेरि लागेको है ल। अब फेरि चिया बोकेर, खै बाबा चिया देखाउनुहोस् त। चिया बोकेर हो गएको अब हस्पिटल। एकछिन हस्पिटल पुगेर कता कता हुन्छ, एकछिन पुगेर चाहिँ फर्किने। के हेर्नुभएको बाबा?
सुक्खा फुल जस्तो देखेर।
ए अँ ल। यो कालो चाहिँ है बाबा, कालो चाहिँ कस्तो रहेछ हौ? कतिवटा रहेछ? ला भित्र। ए अहिले चाहिँ अब हामी दुईजना घरतिर फर्केको हो। मिस्टरले मलाई एकदमै इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट चिज किनिदिनु भयो। त्यो चाहिँ एकदम मेरो डेली अब भ्लगहरूमा काम लाग्ने चिज, किनभने मेरो चाहिँ सानो थियो, उहाँले चाहिँ अझै ठुलो किनिदिनु भयो। त्यहीबाट नै मैले यहाँनिर अहिले भ्लग बनाउँदैछु। अनि पानी पनि पर्यो अहिले चाहिँ। Thank you so much papa, तपाईँले किनिदिनु भएकोमा। तपाईँले छाता निकाल्नुभयो? तपाईँको छाता त्यो झोलामै ब्यागमै छ कि यता छ, कता छ?
त्यहाँ गाडीमा छैन, हेर।
गाडीमा छ, एकछिन ल हेर्छु ल। पानी त पर्यो नि त। ए तपाईँको त्यो ब्यागभित्रै होला पापा।
ल ल।
एकछिन ल, मेरो पनि छाता निकालिहाल्छु कि। एकछिन ल, म छाता पनि उयो गरिहाल्छु। अलिअलि त पर्दैछ है पानी। हुन्छ, यस्तो गरिदिनु पऱ्यो है। ल जाउँ बाबा। ए अब चाहिँ हामी दुईजना चाहिँ घर पनि आइपुगेँ। कस्तो अँधेरो पनि भयो यी हो, अँधेरो पनि भयो। अब चाहिँ घर आइपुगेको, अन्त अब कुक गर्नुपर्छ फेरि, अब चाहिँ डिनर बनाउनुपर्छ। बेन्जी पनि बिचरा यो पनि एक्लै भएर हो। अब चाहिँ खाना बनाउनुपट्टि लाग्नुपर्छ। के गर्नु, यस्तै छ जिन्दगी दर्पण छाया, के गर्नु है मिस्टर? ओके न बेन्जी बेन्जी बेन्जी, खै बेन्जीले के गर्दैछ हौ बेन्जु?
यस मिस। आइस आइस यस
ए गयो, आइस आइस आम्मा नि बेन्जु आइस आइस, मन दुखायो क्या अहिले। ए कता गयो हौ? ए उता त्यता पो लाग्यो त हौ। बेन्जु यता हौ, यता कहाँ गएको बेन्जु? बिचरा आइस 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 आइस। खुसी हुन्छ नि, यो पनि एउटा अब फ्यामिली मेम्बरै हो नि त दिदी। त्यही त बिचरा के गर्नु है, पालेपछि माया लाग्छ। हुन्छ साथीहरू, अब म।